चोबेर खानुपर्छ कि यस्तरी। यहाँनिर हेर्नु त है, यहाँनिर यो चाहिँ दारिम भन्छ हाम्रो गाउँतिर। मान्छेहरूको फोहोर हो यो। डर मर्दैछ त यार। गाउँमा हुने साथीहरूले नढाँटे भन्नु त, गाउँमा स्कुलमा पढ्दाखेरि तपाईँहरूले यसरी बाँसमा कतिको लेखियो। जस्तै यहाँ हेर्नु त है, यी के छ यहाँ, सञ्जीव प्लस बबिता। ल हेर्नुहोस्, मुसु मुसु नहाँस्नुहोस् के, तपाईँले पनि गर्नुभएको छ।
बड़ा हरामी हो बेटा।
ए तपाईँ मनमा नै पुर्याएर राख्ने, तपाईँ पनि बाँसमा लेख्ने होइन। एट दामी छ नि होइन। यसरी नै यो वारपार यसरी बनाइदियो भने कति क्लियर हुन्थ्यो होला, सफा। यो चाहिँ साह्रो नहुने के, खुब धर्म गरेको होला तर धर्मको नाममा यो चाहिँ अलिकति भएन यार। तिलगङ्गा आँखा अस्पताल भन्ने चाहिँ यही है। के के को रोगहरू पुरै निको हुन्छ भनेर दिएको थियो। हो त्यो भनेको चाहिँ यही हो है, डाल्डा भनेको चाहिँ। एउटा डक्टरको नाम सुन्नु भएको छ नि, सन्दुक रोहित, आँखाको भगवानै भन्दा पनि हुन्छ उहाँ। कति हो?
4 दिन भइसक्यो।
अनि उसले चाहिँ बेचेर फाइदा खाइसक्यो, अनि तपाईँलाई चाहिँ दिएन।
दिएको छैन, तर भोलि
मिठो बनाउनु भएको रहेछ। धर्मशाला भन्छ यसलाई चाहिँ। अङ्कित थापा मगर। ओहो, तपाईँहरूको पुरा घर चाहिँ कहाँ, गाउँ घर भन्नु त? सानो छ त। यो चाहिँ चिन्नुहुन्छ कि यो किम्बु पिङ्गला स्थान तिलगङ्गा पुल निर्माण उपभोक्ता समितिका चाहिँ जन्डिसको लागि एकदम राम्रो भनेर चाहिँ निकै मैले हल्ला सुने, तर मैले चाहिँ खाएको छैन। यसरी फुलहरू फुलिरहेको हुन्छ। हेर्नुहोस्। हेलो दर्शक नमस्ते सबैजनामा, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई शुभ बिहानी पनि भन्न चाहन्छु। आज चाहिँ फेरि म धेरै दिनपछि फेरि मर्निङ वाकमा निस्किँदैछु। बिचबिचमा हरेक कामहरू बाधा अडचनहरू आइरहेको हुनाले त त्यति मैले मर्निङ वाक गर्न पाइनँ र खासै भिडियो नै नपाएकोले बनाउन पाइनँ, त्यही भएर खासै भिडियो आएन मेरो। र आज चाहिँ म मर्निङ वाक जाँदैछु र हेर्दैछु। आज म पिपलको बोटमा आएर चाहिँ भिडियो बनाउँदैछु है फर्स्टचोटि। हेर्नुहोस् त, वसन्त ऋतु आएकोले गर्दाखेरि यो पिपलको पातहरू कति हरियाली छ होइन, देख्न सक्नुहुनेछ तपाईँले। यो पिपलको बोट दानाहरू निकै लागिरहेछ है, कागेको गुड पनि छ ऊ माथि फेरि भने त्यस्तो तपाईँले देख्न सक्नुहुनेछ। अब भने हामी लागौँ है त गाइस। बागमतीको किनारमा पनि यस्तो फुलै फुल देख्दाखेरि एकदम आनन्द लागेको छ। सबै बागमतीको एरियामा यस्तै भयो भने त कति दामी हुन्थ्यो हेर्नु त है। हरियाली चट्ट, अनि खोला पनि चट्ट सफा होस्, राम्रो होस्, यस्तो भइदियो भने त कति दामी हुन्थ्यो बागमती सधैँभरिको लागि है। तर बागमतीको अवस्था हेर्नु त तल के गर्नु, गनाएर अब सबै ढलियै आउँछ। यो सबै बाह्र मसला है। यो रुख सायद तपाईँले चिन्नु पनि हुन्छ होला। फुलहरू मैले पहिले पहिलेको भिडियोमा खुब राम्रो फुलहरू देखाएको थिएँ नि होइन, तर यो चाहिँ होइन, फेरि त्यो मैले देखाएको मात्रै तपाईँले। यो चाहिँ एभोकाडो, यो चाहिँ रबर है, रबरको बोट भन्छन्। यसैबाट रबरहरू बनाउने अरे, यसो चोपबाट भन्थ्यो। यो चाहिँ हामीले गाउँतिर दारिम भन्छौँ है। अनार र दारिम एउटै हो कि फाल्टा फाल्टा हो तपाईँले भन्नु, तर दारिम र गाउँमा हामी दारिम भन्छौँ होइन, अनार भन्छ। अनार र दारिमको फलाइ र बोट चाहिँ एउटै हुन्छ।
कि दारिम र अनार एउटै हो कि? यो त फल्नु पनि सुरु गरेको रहेछ है। म देखाउँछु है तपाईँलाई फलेको यहाँनिर हेर्नुहोस् है, यहाँनिर यो चाहिँ दारिम भन्छ हाम्रो गाउँतिर। अब दारिम नै हो भनौँ न यसलाई, अब दारिम नै भन्छ जस्तो लाग्छ। तपाईँहरूकोतिर के भन्छ होइन? यो चाहिँ हाम्रोतिर दारिम भन्छ। अनि अनार पनि हुन त सेम यस्तै हुन्छ। अब यो अनार नै र दारिम एउटै हो कि फाल्टो हो मलाई थाहा भएन है गाइस। बाह्र मसला है, भनेको थिएँ नि तपाईँहरूलाई। This is, यो के हो? मान्छे हो कि? मान्छे हो कि फोहोर हो यो? डर मर्दैछ त यार। यो चाहिँ बाँसघारी तपाईँले देखिराख्नु भएको छ है, बाँसघारी। गाउँमा हुने साथीहरूले नढाँटी भन्नु त, गाउँमा स्कुलमा पढ्दाखेरि तपाईँहरूले यसरी बाँसमा कतिको लेखियो, जस्तै सङ्गम प्लस सुमिता अनि लभ you अथवा लभको एउटा हुन्छ नि यस्तो रियाक्टवाला यस्तो पाना बनाउने, यस्तो गरे गरेन? गाउँमा हुनेले त नगर्नेको त कोही पनि छैन के, सबैले गरेकै हुन्छ, मलाई थाहा छ। सहरमा पढ्नेहरू जन्मिनेहरू अलग कुरा हो, न त गरेकै हुन्छ। जस्तै यहाँ हेर्नु त है, यी के छ यहाँ, सञ्जीव प्लस बबिता, ल हेर्नुहोस्। यस्तो गाउँमा त प्रायः यही हो नि है, नगर्ने त कसरी यस्तो बाँसमा लेख्ने त। रियाक्ट पनि हेर्ने, S plus B, अनि यस्तो नगर्ने कोही हुन्छ? सबैले गरेको हुन्छ, कसैले नढाँटे हुन्छ। गाउँमा बस्नेहरू सबैले गरेको हुन्छ है, कसैले नढाँटे हुन्छ। दिनभरि एउटा केटी मन परायो, तर मनको कुरा चाहिँ कसैले भन्न सक्दैन होइन, केटीले भन्न सक्दैन। अनि गुम्स्याएर राखेको हुन्छ, अनि बाँसघारीमा गयो सबै पोख्यो होइन, धुम मचायो। भन्नु त के छ, मुसु मुसु नहाँस्नुहोस् के, तपाईँले पनि गर्नुभएको छ।
बड़ा हरामी हो बेटा।
ए, तपाईँ मनमा नै पुर्याएर राख्ने, तपाईँ अनि बाँसमा लेख्ने होइन। अनि यो लहरा चाहिँ जन्डिसको लागि एकदम राम्रो भनेर चाहिँ निकै मैले हल्ला सुनेँ, तर मैले चाहिँ खाएको छैन होइन। यसको फेद हुँदैन है, तपाईँहरूले के भन्छ यसलाई त, पहेँलाई कि के भन्छ, यसको फेद हुँदैन है होइन। रुखमा यत्तिकै फ्यालिदियो भने यत्तिकै झ्याङ्गिँदै जाने हो, यसको फेद तल कहीँ हुँदैन, जरा फेद केही हुँदैन, यत्तिकै फैलिने हो यो। यसलाई पहेँलै के भन्छ, जन्डिसको एकदम राम्रो भनेर चाहिँ सुनेको, तर मैले चाहिँ युज गरेको छुइनँ होइन। अनि धेरैजनाले उमा दाना राखेर फेसबुकमा यो के होला, यो एकदम राम्रो जडीबुटी हो अरे भनेर चाहिँ के के को रोगहरू पुरै निको हुन्छ भनेर दिएको थियो। हो, त्यो भनेको चाहिँ यही हो है, डाल्डा भनेको चाहिँ। डाल्डा यही हो। अलिक पछि पाकेपछि त्यो ठ्याक्कै किर्ना जस्तै हुन्छ यसको भित्रको दाना। बागमतीको किनारमा यसरी फुलहरू फुलिरहेको देख्दा साथै हरियाली देख्दाखेरि साह्रै आनन्द लाग्छ। बस अब खोलालाई यसो राम्रो बनाउनु मात्रै बाँकी छ। ल हेर्नु त, यसरी फुलहरू फुलिरहेको हुन्छ। ल हेर्नुहोस्, फुलहरू फुलिरहेको हुन्छ। पिङ्गला स्थान तिलगङ्गा पुल निर्माण उपभोक्ता समितिका पदाधिकारीहरू यो पुल निर्माणको लागि चाहिँ सहयोग गर्नुभएकोहरू है, उहाँहरू हो। यो पुल मान्छे तर्ने ठाउँ, बाइक चाहिँ हिँडाउनु मिल्दैन यहाँबाट। यो बागमती खोलामै पर्ने पुलहरू हो। यो चाहिँ चिन्नुहुन्छ कि यो किम्बु खासै फलेको देखिनँ हौ यहाँ मैले। कुनै ठाउँमा त किम्बु टन्न छ। यो किम्बु है, इङ्ग्लिसमा ब्ल्याकबेरी भन्छ होइन त। यो किम्बु हो, किम्बुको बोट, तर खासै फलेको चाहिँ देखिनँ मैले।
यो पनि किम्बु नै हो। यो फलेको चाहिँ कस्तो नदेखेको रहेनछ, फलेको चाहिँ रहेनछ है। ल, यो चाहिँ बागमती खोलाको किनारमा बनिएको पार्क हो। पारिपट्टि पनि यसरी देख्न सक्नुहुनेछ, हेर्नुहोस् दामी छ नि होइन। यसरी नै यो वारपार यसरी बनाइदियो भने कति क्लियर हुन्थ्यो होला, सफा। हेर्नु त वारिपट्टिको यो हो, तर फोहोर हेर्नुहोस्। यो के हो? यो धर्मको नाममा यति साह्रो पनि गर्नुहुन्न के? के हो त यो? अब हेर्नुहोस् त, ल कागले चराचुरुङ्गीले खायो त खाइहाल्यो, नखाएपछि त के हो हालत? यो कसले उठाउने अब? ल हेर्नुहोस् त, यो चाहिँ साह्रो नहुने के। खुब धर्म गरेको होला, तर धर्मको नाममा यो चाहिँ अलिकति भएन यार। दिने ठाउँ एउटा सेपरेट हुन्छ नि त। यो मान्छे बसेर चाहिँ चट्ट हावा खाने ठाउँमा यसरी राखेर त कहाँ भयो त अनि? मान्छेमा कहिले बुद्धि नआउने हो। चिप्लेली खेल्नु मजा आयो बाबु हो? कुन स्कुल पढ्नुहुन्छ तपाईँहरू? कहाँनिर छ स्कुल त्यो? ज्ञानेश्वर हो? बानेश्वर। अनि ऊ गाडीमा जानुहुन्छ कि तपाईँहरू हिँडेर? त्यो गाडी आउँदैछ हो? ए ल ल ल, राम्रो पढ्नुपर्छ ल। तपाईँहरूको नाम भनिदिनुहोस् न त मलाई, यता भनिदिनु त ल। कोमल नाम भनिदिनुहोस्। हजुरको नाम के हो? सन्देश के हो? जर्का मगर। तपाईँको? ए के थापा मगर। नाम चाहिँ? नाम के तपाईँ? हजुर, अङ्कित थापा मगर। ओहो, तपाईँहरूको पुरा घर चाहिँ कहाँ? गाउँ घर भन्नु त? रामेछाप। तपाईँ दुईजनाको रामेछाप? ओहो ल, हामी छिमेकी नै छौँ। म पनि खोटाङको। तपाईँ रामेछाप, खोटाङ, सिन्धुली। हो छिमेकी हो नि है। यसरी तिनवटा। कति कति पढ्नुहुन्छ तपाईँहरू? ए दुईजना चारमा? ओहो, हजुरको नाम के हो? सन्जिता थापा मगर? जर्का मगर। ए यो चाहिँ बस्ने ठाउँ हो, तपाईँले देख्न सक्नुहुनेछ है। चट्ट बसेर बिहानै अथवा मर्निङ वाक अथवा इभिनिङ वाक आयो बस्यो, चट्ट आनन्द बस्ने ठाउँ छ। यो पनि अब सायद कसैले अनुदान दिएर बनाएको होला पक्कै पनि। यो कसैले अब पक्कै उसले त होइन होला, यो महानगरपालिकाले त हो कि होइन होला, सायद नहोइन होला जस्तो लाग्छ मलाई। कसैले बनाइदिएको होला। यसरी बस्न सक्नुहुन्छ है। यो चाहिँ कहाँनिर भन्नुहुन्छ भने काठमाडौँको गौशाला नजिक तिलगङ्गा अस्पताल छ होइन। गौशालादेखि एयरपोर्टतिर आउँदाखेरि बिचमा तिलगङ्गा, पशुपति आर्यघाट, त्यहाँदेखि तपाईँ सिधै यता सिन्नामहलपट्टि खोलै खोला बागमतीमा आउनुभयो भने ठ्याक्क बिचमा चाहिँ यो छ है, त्यो ठाउँमा हो यो चाहिँ। म चाहिँ शान्तिनगरबाट हिँड्दै आएको अहिले है त मर्निङ वाकको लागि। अब म तिलगङ्गापट्टि जान्छु है त। यो चाहिँ देख्नुहुन्छ के भयो, नेपाल भारत मैत्री पशुपति धर्मशाला भन्छ यसलाई चाहिँ।
एक्सक्यूज मी, इस पर चलना है पूरा रोड इस पे।
यस ओके, चलिए चलिए। यो चाहिँ नेपाल र भारत मैत्री पशुपति धर्मशाला। यहाँ चाहिँ प्रायः जसो ऊ मात्रै हुन्छ, के भने भेज मात्र हुन्छ है। यहाँ चाहिँ खानाहरू पाउने हो, भेज मात्र एकदम। ल यहाँ दाइकोमा चाहिँ म चिया खाँदैछु है त, कालो चिया खाँदैछु। मिठो बनाउनु भएको रहेछ।
एउटा पप पनि दिनुहोस् त। लामो पप्पा आयो त हौ। चोबेर खानुपर्छ कि यस्तरी।
होइन, त्यस्तो मान्छे नभएर नआउनु
खोइ
अझ मैले दिदीलाई त्यताले बेच्नु है भनेर छोडिदिएर आएको।
ए खोइ अनि खोइ गएन त।
होइन नि, भन्नु अब बेच्नु भएको त हो नि, अब नखाने
उनले खाने के होला?
अब म पनि त्यहीँ बसेर दिदीको त्यति पनि हुँदैन, न बजार चौबजार बस्छु होला, कोही मेरो कोही
पसल जानु
यहाँबाट भर्खर झोला झिकेर लाने हो त, त्यसरी म आफै बेचिहाल्छु नि त।
कसले
त्यो राखेको 3-4 दिन भइसक्यो। भोलि भोलि त्यसो होइन नि त बानी।
ए अनि
म पनि 150को लिएर आउने, उसलाई बेच भनेकै छैन नि मैले।
बेच्ने मान्छेलाई लगेको कि किन्ने
होइन होइन, यहाँ
होइन
खाने मान्छेले चाहिँ?
झोलामा यसरी चुरोट र भोला थियो, उसले थपक्क झिकेर लग्यो कि म बेचिदिन्छु अरे।
हो।
अनि बेचेपछि पैसा दिनु पर्दैन त मलाई।
दिनु परिहाल्यो नि।
अनि 3 दिन भयो।
अनि के मान्छे गायब भयो?
होइन यही छ।
होइन, यहीँ छन्, तर म आफूले बेच्दैछु त।
अब आज छैन पैसा रे भोलि दिन्छु भन्छ।
भोलि 4 दिन भइसक्यो भने तपाईँहरू आउनु
4 दिन भएछ।
अनि उसले चाहिँ बेचेर फाइदा खाइसक्यो, अनि तपाईँलाई चाहिँ दिएन?
दिएको छैन, तर भोलि र पर्सि भन्छ भनेको।
त
झिक्नु नि गल्ती हो नि, तर उस्तै मान्छेले अनि झगडा गर्छ नि त।
त्यस्तो त भएन नि।
गर्दैन त नि।
म यहाँ हेर्नु न, म पनि 100 100 रुपियाँको ल्याउँछु है, मलाई नि 5 रुपियाँ पर्छ त।
हजुर।
अनि तपाईँ किन त्यस्तो ल्याएर बेच्ने नि, बरु पाकिटै लिने नि। 5 रुपियाँ बेच्ने, 5 रुपियाँ किन्ने।
होइन, खोज्छ नि, खोज्दाखेरि ऊ नभएको बेला म एउटा दुईवटा फाटाफुटा बेच्छु, खोज्नेलाई त दिनु पऱ्यो नि त।
अँ पर्यो,
अनि म त त्यसरी प्याकेटै खोज्दिनँ कि, खोज्नेलाई दिने हो, तर उसले थपक्क झिकेर लाने, अनि मलाई बेचेको
म बेचिदिन्छु भन्ने
अँ भनेर मैले बेच्छु नि भने
कहाँ हराउनु भयो?
आफै भित्र लान्छ। त्यस्तोहरूदेखि सावधान हुनुपर्छ फेरि होइन।
चिया खाने कि त्यहाँ टिट काटिहाल्यो नि त्यहाँ अहिले राखेको।
ए
काटिदियो त त्यहाँ
काट्यो।
हामीलाई।
ऊ त्यहाँ उमा छेउमा राख्ने होला काट्दियो, यता भित्र हुन कि
यो त भित्र होइन, त्यहाँ
अनि पर्सि दिन्छु भोलि दिन्छु भन्छ कि
हाम्रो पनि मेगा सिरी थियो, मेगा सिरी दिएको थियो, त्यसलाई बेचेर खाइदियो। अनि एक हप्ता पछि पैसा दियो।
अस्तिको पनि त्यस्तै भएर एक हप्तै पछि आयो।
पप खाने कि तिमीलाई?
मिठो बनाउँदो रहेछ है कालो चिया पनि, सेतो चाहिँ कस्तो
चिया पनि चिनी कम होला तर
एकदम ठिक छ नि। आजभोलि के यहाँ बस्नेहरू सबै सुगर भइसकेको हुन्छ, अनि चिनी त थोरै खानु परिहाल्यो नि।
दुई
ल मिठो चिया खुवाउनु भयो।
यहाँबाट भनेको चाहिँ काट्नु होला, पैसा त काट्नु
कति हो?
के हो मेरो लोक हो।
एलियन। ल 35 रुपियाँ। यस। ल अब चिया पनि खाइयो, हामी खाइयो। अब फेरि एक राउन्ड यहाँ माथिबाट यो तिलगङ्गा भयो, यो चाहिँ तिलगङ्गा भन्छ है यो एरियालाई। यहाँबाट अब म फेरि पारी उ त्यो रोड क्रस गरेर त्यहाँबाट फेरि पारीको खोलै खोला फेरि एक राउन्ड लगाएर सिधै म घर जानेछु है। त्यो बाटो पारीको बाटो गाइजहरू। यो चाहिँ तिलगङ्गा आँखा अस्पतालको परिसरमा रहेको यो पार्किङ एरिया तपाईँले देख्न सक्नुहुन्छ। गाडीहरू पार्किङ त कति कति। तपाईँले अनि एउटा डक्टरको नाम सुन्नु भएको छ नि, सन्दुक रोहित, आँखाको भगवानै भन्दा पनि हुन्छ उहाँ। उहाँ चाहिँ यही हस्पिटलमा काम गर्नुहुन्छ। उहाँलाई पाउन र उहाँको ट्रिटमेन्ट पाउन चाहिँ तर धेरै गाह्रो छ है। कति 6-7 महिना एक वर्षै पर्खिनु पर्ने हुन्छ लाइनमा है। राम्रो मान्छेलाई जसले पनि खोजिहाल्छ नि, त्यही भएर। आँखा अस्पताल, यो चाहिँ बाइकको पार्किङ, यही हो तिलगङ्गा आँखा अस्पताल, तपाईँले देख्न सक्नुहुनेछ। तिलगङ्गा आँखा अस्पताल भन्ने चाहिँ यही है, यही हो तिलगङ्गा आँखा अस्पताल। तपाईँले आउन सक्नुहुनेछ है त यहाँ। अहिले चाहिँ म गाइसहरू घरतिर फर्किँदैछु है त। अब हिँडेको पनि लगभग 1.5 घन्टा जति भइसक्यो। म घर फर्किँदैछु। अब चाहिँ हिँड्दा हिँड्दै गर्मी हो, चौतारीमा आइपुगेँ म त। यति हिँडेपछि त कमसेकम पसिना त निकाल्नु पऱ्यो नि त होइन। पसिना निकाल्यो भने पो मर्निङ वाक गरेको नि हुन्छ त। अब चाहिँ म पिपलको फेदमा चाहिँ बसिरहेको छु। कति राम्रो है हरियाली हरियाली। खासै पिपलको छहारीमा बस्नु भन्छ नि त, स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो भयो अरे पिपलको हावा है। त्यही भएर मौका मिल्यो भने बसिहाल्ने हो होइन। अलिकति पनि म हावा खाजानु पऱ्यो नि त। यता साथीहरू खेल्दैछन्। अब घरमै भेट है त गाइजहरू।